Mind.
Love story film मायाबीको ग्रान्ड प्रिमियरमा नायिका दीपिका प्रसाई दुलही बनेर पुगिन् सोमबार साँझ किर्तिपुर स्थित सिनेप्लेक्स सिनेमा हलमा। नायिका दीपिका प्रसाई आकर्षक दुलही बनेर पुगिरहँदाखेरि उनका दुल्हा को होलान् भनेर धेरैले नजरअन्दाज गरिरहेका थिए। धेरैले नायक पल शाह नै दुल्हा बनेर दीपिकासँगै उभिन्छन् कि भनेर नजरअन्दाज गरिरहेका थिए, तर धेरैको नजरअन्दाज फेल नै खायो। सहभागी भएनन् पल शाह मायाबी फिल्मको ग्रान्ड प्रिमियरमा सोमबार साँझ किर्तिपुर स्थित सिनेप्लेक्स हलमा। र भन्नेहरूले त के पनि भनिरहे भने नायक पल शाहलाई ब्याडलक लागेको सिनेमा हल हो नि त यो, त्यो भएको कारणले नआएको हुन सक्छ भनेर कुरा पनि गरिरहे। तर कारण के थियो भने नायक पल शाहको व्यस्तता र ब्याडलक किन त नायक पल शाहलाई किर्तिपुर स्थित सिनेप्लेक्स हल। सबैलाई थाहा छ नायक पल शाहलाई एउटा केस लागेको थियो 2078 सालमा र 2078 सालमा रिलिज भएको म यस्तो गीत गाउँछु 2 को ग्रान्ड प्रिमियर पनि सोही हल अर्थात् यही सिनेप्लेक्स हल किर्तिपुरमा रहेको थियो र सोही ग्रान्ड प्रिमियरमा सहभागी हुन खोजिरहँदाखेरि नायक पल शाहलाई चाहिँ हतकडी लगाउनको लागि प्रहरी आउँदैछन् रे, हिरासतमा लैजानको लागि भनेर विभिन्न कुराहरू भइसकेपछि पल शाह एकाएक गायब भएका थिए त्यो दिन। त्यो कारणले गर्दाखेरि पनि उनी नायक हुन सक्छ भनेर त्यो दिनको सम्झना धेरैले गरे। तर कारण भने यो थिएन। यति बेला नायक पल शाह फिल्मको सुटिङमा रोल्पामा रहेका छन्। त्यो कारणले गर्दाखेरि उनी मायाबी जुन फिल्ममा उनको सेन्ट्रल क्यारेक्टर रहेको छ, आफ्नो सेन्ट्रल क्यारेक्टर भएको ड्रीम प्रोजेक्ट मायाबीको ग्रान्ड प्रिमियरमा उनी उपस्थित हुन पाएनन्। र अर्को कुरा भनेको उनलाई जुन केस लागेको थियो जबरजस्ती करणीको एक गायिकामाथि र सो केसबाट उनी छुटिसकेपछि पहिलो साइन गरेको फिल्म पनि मायाबी नै रहेको थियो। त्यो कारणले पनि उनको लागि यो महत्वपूर्ण प्रोजेक्ट हुन्छ भनेर धेरैले कुराकानी त गरि नै रहेका थिए। अब पल शाहको कुरा यतै छोडौं। महानायक राजेश हमालदेखि विभिन्न फिल्मकर्मीहरू पुगेका थिए। तामझामका साथ गरिएको किर्तिपुर स्थित सिनेप्लेक्स हलमा मायाबीको ग्रान्ड प्रिमियरमा र महानायक राजेश हमालले त पुरै फिल्म हेरे, उनी इन्टरभलमा पनि बाहिर निक्लिनन्। बाहिर निक्लिसकेपछि मिडियासँग प्रतिक्रिया दिँदा भने उनले रमाइलो तरिकाले सबैलाई हाँसी मजा गराए र फिल्म एकदमै राम्रो बनेको पनि प्रतिक्रिया दिए।
आएर चलचित्र हेरिसकेपछि चाहिँ नि मलाई पछुतो चाहिँ नि भएन है, असाध्यै रमाइलो भयो, साँझ पनि राम्रोसँग बित्यो, एउटा राम्रो मनोरञ्जनात्मक लभ स्टोरी हेर्ने चाहिँ नि मौका मिल्यो।
यो फिल्म मायाबी महाशिवरात्रि अर्थात फागुन 14 गतेबाट नेपालभर प्रदर्शनमा आउँदैछ र यो फिल्ममा नायक पल शाह, दीपिका प्रसाई, करिश्मा श्रेष्ठ लगायत सबै कलाकारहरूको सबैले खुलेरै प्रशंसा गरेका छन्। ट्रायंगल लभ स्टोरी पक्कै पनि तपाईलाई मनपर्छ भने तपाईले पनि यो फिल्म गएर सिनेमा हलमा हेर्न सक्नुहुनेछ। दिवाकर भट्टराईले निर्देशन गरेको र दिवाकर भट्टराईले नै लेखेको चलचित्र हो मायाबी, जसका प्रोड्युसर रहेका छन् ध्रुव नेउपाने, राज कटुवाल अनि चन्द्र पन्त र को प्रोड्युसरमा रहेका छन् राजु पराजुली, सुमित ओली र
होइन, म भन्दा पनि अब अडियन्स तपाईँहरू खुसी हुनु भयो कि भएन भन्ने हो। मैले त एक लेभलमा खुसी नै भएर फिल्म बनाएको हो होइन। फर्स्ट थिङ चाहिँ होइन, अब मेन चाहिँ अहिले जुन रियाक्सन छ त्यो हिसाब, त्यो रियाक्सन पाउँदाखेरि डेफिनेटली एउटा सर्जकलाई खुसी मिल्ने कुरा नै भयो। त्यसैले खुसी छु, तपाईँहरू आइदिनु भएको छ, यत्रो माया दिनुभएको छ, हेर्ने सबै अडियन्सले एउटा राम्रो रेस्पोन्स दिनुभएको छ। एउटा सर्जकलाई चाहिने कुरा सबैभन्दा फर्स्ट यही त हो। I'm happy.
यो चलचित्रको स्टार कास्टको कुरा गर्नुपर्दाखेरि पौल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ, लक्ष्मी गिरी, अंशु महर्जन, राजाराम पौडेल, रवि डंगोल, रमा प्रसाई, दिपेन्द्र सिमखडा, संगीता सिलवाल। मायाबी फिल्मबाट समीम खानले भने डेब्यू गरेका छन् र दिवाकर भट्टराईले यो फिल्म आफ्नो एकदमै ड्रीम प्रोजेक्ट र आफूले यो फिल्मबाट नै डेब्यू गरे जस्तो भइरहेको छ भनेर त आफ्ना कुराहरू सुनाइरहेका छन्। र साथमा नायिका दीपिका प्रसाईको चर्चा पनि उत्तिकै रहेको छ। उनी लामो समयको ग्यापपछि नेपाली फिल्म इन्डस्ट्रीमा आउँदाखेरि पनि कस्तो चाम वाउ भन्ने। र अर्को कुरा भनेको 10 महिनाको छोराकी आमा यस्तो आकर्षक रूपमा चाहिँ फिल्ममा यसरी चाहिँ प्रेजेन्ट हुनु भनेको एकदमै राम्रो हो भनेर धेरैले प्रशंसा पनि गरेका छन्। र अर्कोतिर उनी गर्भवती भएको बेलामा उनले सुटिङ गरिएको फिल्म अनि त्यहाँ भएका र आफूले भोगेका कुराहरू उनीहरूले सुनाउँदाखेरि सबैजना अलिकति भावुक पनि हुन्छन्। र फिल्म हेरिसकेपछि के कस्तो प्रतिक्रिया आउँछ त्यो त तपाईँको कुरा हो। र अहिलेको लागि पनि मायाबी फागुन 14 गतेबाट अल ओभर नेपाल प्रदर्शनमा आउँदैछ।
Open mind.
Love story film मायाबीको grand प्रिमियरमा नायिका दीपिका प्रसाई दुलही बनेर पुगिन् सोमबार साँझ किर्तिपुर स्थित सिनेप्लेक्स सिनेमा हलमा। नायिका दीपिका प्रसाई आकर्षक दुलही बनेर पुगिरहँदाखेरि उनका दुल्हा को होलान् भनेर धेरैले नजरअन्दाज गरिरहेका थिए। धेरैले नायक पल शाह नै दुल्हा बनेर दीपिकासँगै उभिन्छन् कि भनेर नजरअन्दाज गरिरहेका थिए, तर धेरैको नजरअन्दाज फेल नै खायो। सहभागी भएनन् पल शाह मायावी फिल्मको ग्रान्ड प्रिमियरमा सोमबार साँझ किर्तिपुर स्थित सिनेप्लेक्स हलमा। र भन्नेहरूले त के पनि भनिरहे भने नायक पल शाहलाई ब्याडलक लागेको सिनेमा हल हो नि त यो, त्यो भएको कारणले नआएको हुन सक्छ भनेर कुरा पनि गरिरहे। तर कारण के थियो भने नायक पल शाहको व्यस्तता र ब्याडलक किन त नायक पल शाहलाई किर्तिपुर स्थित सिनेप्लेक्स हल। सबैलाई थाहा छ नायक पल शाहलाई एउटा केस लागेको थियो 2078 सालमा र 2078 सालमा रिलिज भएको म यस्तो गीत गाउँछु 2 को ग्रान्ड प्रिमियर पनि सोही हल अर्थात् यही सिनेप्लेक्स हल किर्तिपुरमा रहेको थियो र सोही ग्रान्ड प्रिमियरमा सहभागी हुन खोजिरहँदाखेरि नायक पल शाहलाई चाहिँ हतकडी लगाउनको लागि प्रहरी आउँदैछन् रे, हिरासतमा लैजानको लागि भनेर विभिन्न कुराहरू भइसकेपछि पल शाह एकाएक गायब भएका थिए त्यो दिन। त्यो कारणले गर्दाखेरि पनि उनी नायक हुन सक्छ भनेर त्यो दिनको सम्झना धेरैले गरे। तर कारण भने यो थिएन। यति बेला नायक पल शाह फिल्मको सुटिङमा रोल्पामा रहेका छन्। त्यो कारणले गर्दाखेरि उनी मायावी जुन फिल्ममा उनको सेन्ट्रल क्यारेक्टर रहेको छ, आफ्नो सेन्ट्रल क्यारेक्टर भएको ड्रीम प्रोजेक्ट मायावीको ग्रान्ड प्रिमियरमा उनी उपस्थित हुन पाएनन्। र अर्को कुरा भनेको उनलाई जुन केस लागेको थियो जबरजस्ती करणीको एक गायिकामाथि र सो केसबाट उनी छुटिसकेपछि पहिलो साइन गरेको फिल्म पनि मायावी नै रहेको थियो। त्यो कारणले पनि उनको लागि यो महत्वपूर्ण प्रोजेक्ट हुन्छ भनेर धेरैले कुराकानी त गरि नै रहेका थिए। अब पल शाहको कुरा यतै छोडौं। महानायक राजेश हमालदेखि विभिन्न फिल्मकर्मीहरू पुगेका थिए। तामझामका साथ गरिएको किर्तिपुर स्थित सिनेप्लेक्स हलमा मायावीको ग्रान्ड प्रिमियरमा र महानायक राजेश हमालले त पुरै फिल्म हेरे, उनी इन्टरभलमा पनि बाहिर निक्लिनन्। बाहिर निक्लिसकेपछि मिडियासँग प्रतिक्रिया दिँदा भने उनले रमाइलो तरिकाले सबैलाई हाँसी मजा गराए र फिल्म एकदमै राम्रो बनेको पनि प्रतिक्रिया दिए।
आएर चलचित्र हेरिसकेपछि चाहिँ नि मलाई पछुतो चाहिँ नि भएन है, असाध्यै रमाइलो भयो, साँझ पनि राम्रोसँग बित्यो, एउटा राम्रो मनोरञ्जनात्मक लभ स्टोरी हेर्ने चाहिँ नि मौका मिल्यो।
यो फिल्म मायावी महाशिवरात्रि अर्थात फागुन 14 गतेबाट नेपालभर प्रदर्शनमा आउँदैछ र यो फिल्ममा नायक पल शाह, दीपिका प्रसाई, करिश्मा श्रेष्ठ लगायत सबै कलाकारहरूको सबैले खुलेरै प्रशंसा गरेका छन्। ट्रायंगल लभ स्टोरी पक्कै पनि तपाईलाई मनपर्छ भने तपाईले पनि यो फिल्म गएर सिनेमा हलमा हेर्न सक्नुहुनेछ। दिवाकर भट्टराईले निर्देशन गरेको र दिवाकर भट्टराईले नै लेखेको चलचित्र हो मायावी, जसका प्रोड्युसर रहेका छन् ध्रुव नेउपाने, राज कटुवाल अनि चन्द्र पन्त र को प्रोड्युसरमा रहेका छन् राजु पराजुली, सुमित ओली। र
होइन, म भन्दा पनि अब अडियन्स तपाईँहरू खुसी हुनुभयो कि भएन भन्ने हो। मैले त एक लेभलमा खुसी नै भएर फिल्म बनाएको हो होइन, फर्स्ट थिङ चाहिँ होइन। अब मेन चाहिँ अहिले जुन रियाक्सन छ त्यो हिसाब, त्यो रियाक्सन पाउँदाखेरि डेफिनेटली एउटा सर्जकलाई खुसी मिल्ने कुरा नै भयो। त्यसैले खुसी छु, तपाईँहरू आइदिनु भएको छ, यत्रो माया दिनुभएको छ, हेर्ने सबै अडियन्सले एउटा राम्रो रेस्पोन्स दिनुभएको छ। एउटा सर्जकलाई चाहिने कुरा सबैभन्दा फर्स्ट यही त हो। I'm happy.
यो चलचित्रको स्टार कास्टको कुरा गर्नुपर्दाखेरि पौल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ, लक्ष्मी गिरी, अंशु महर्जन, राजाराम पौडेल, रवि डंगोल, रमा प्रसाई, दिपेन्द्र सिमखडा, संगीता सिलवाल। मायावी फिल्मबाट समीम खानले भने डेब्यू गरेका छन् र दिवाकर भट्टराईले यो फिल्म आफ्नो एकदमै ड्रीम प्रोजेक्ट र आफूले यो फिल्मबाट नै डेब्यू गरे जस्तो भइरहेको छ भनेर त आफ्ना कुराहरू सुनाइरहेका छन्। र साथमा नायिका दीपिका प्रसाईको चर्चा पनि उत्तिकै रहेको छ। उनी लामो समयको ग्यापपछि नेपाली फिल्म इन्डस्ट्रीमा आउँदाखेरि पनि कस्तो चाम वाउ भन्ने। र अर्को कुरा भनेको 10 महिनाको छोराकी आमा यस्तो आकर्षक रूपमा चाहिँ फिल्ममा यसरी चाहिँ प्रेजेन्ट हुनु भनेको एकदमै राम्रो हो भनेर धेरैले प्रशंसा पनि गरेका छन्। र अर्कोतिर उनी गर्भवती भएको बेलामा उनले सुटिङ गरिएको फिल्म अनि त्यहाँ भएका र आफूले भोगेका कुराहरू उनीहरूले सुनाउँदाखेरि सबैजना अलिकति भावुक पनि हुन्छन्। र फिल्म हेरिसकेपछि के कस्तो प्रतिक्रिया आउँछ त्यो त तपाईँको कुरा हो। र अहिलेको लागि पनि मायावी फागुन 14 गतेबाट अल ओभर नेपाल प्रदर्शनमा आउँदैछ।
Open mind.